कविता प्रतियोगिता अहिले गजल।
झाराला ओवा नमस्ते, का सन्दीप राई। राई भाषा चिमाचीलाई किसकाले नाखौ म डिटेल ओडानेरै खुनी होमानो चिमाची टाचापिए अथवा नेपालीमा। नमस्ते, म सन्दीप राई। तपाईँहरू सबैजनालाई राई चाम्लिङ भाषा, आफ्नो भाषा बचाउन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यस भिडियोमा तपाईँले चाम्लिङ भाषा किताब कहाँ खोज्ने र कहाँनिर किन्न सकिन्छ भन्ने कुरा चाहिँ दिएको छ। ओके, तपाईँहरूको लागि यो भिडियो हुन सक्नेछ।
आसो कै रोडुङ दोसी तुर्मा र दोसी खैमा भनेको चाहिँ इमो व्यवहार र इमो आसिम हाम्रो उपाध्यक्षले पनि भन्नुभयो, इमो सोचाइ के, इमो बुझाइ है, त्यसले गर्दा कै दोसी।
औपचारिक कम अनौपचारिक केभा। ओको पहिलो सेसनदा एक क्रम हामी कै छैमी झार परिचय कार्यक्रम तुर्माब्जाकै केनाका ओको वार्म अप जस्तो केभा इलानाकाको खार्के म सुनिएको साहित्य वाचन कार्यक्रमहरू नभएको धेरै समय भयो। चिसो पनि आलेको छोटो समयदा झारापा इटो इटो रचना वाचन मुम्मे टिकुपा अलिकति ओको दोषीको ओको जस्तो सेसन। अब यतिखेर चाहिँ किन हामी अलिकति बढी भाषालाई महत्त्व दिएर भाषा बचाउनु पर्ने, मौलिकताले बचाउनु पर्ने अवस्था छ भन्दाखेरि किताबमा मात्रै लेख्दाखेरि त्यसको दायरा सीमित हुन्छ। जसले त्यो किताब पढ्छन्, अत्यन्तै कम मान्छेले पढ्छन्। तर अब मिडियामा भाषा आइसकेपछि हैन, युट्युबमा भिडियोहरू आउँछ, फेसबुकमा भिडियोहरू आउँछ, वाचन गरेको आउँछ, कार्यक्रमहरू आउँछ। अब यो सन्दर्भमा चाहिँ गलत कुराहरू चाहिँ बढी सम्प्रेषण भयो भने त्यसलाई आधार मानेर जति सिक्ने हाम्रो भाइ भतिजो छोरा चाहिँ नानीहरू छन्, उनीहरूले नै सुरु समसामयिक साछाम इलाडा छाप्राको साछाम झाराकै ख्रिप्सिम येनिम ऐमैजिचिम आसुकाङा इटो छिछाम ओडानेर खुनिलाका ख्रिप्सोनो ऐमैनाङ्गी। ख्रिप्सोनो भन्दा पनि ओको का छाम मैनो गजलदा ओको इटो गजल ङे, ओको नयाँ गजल ना केभा र ओको चाहिँ का एउटा खुनिलाई ऐमैनाङ्गी। गजललाई छामदा लयदा चाहिँ वाचन मुम्मालाई तरन्नुम मिरे होला हामी छौँ। तरन्नुम मिरे। काको तरन्नुमदा इटो छिछाम ख्रिप्सोनो छाम मैनो ऐमै पिमैमालाई का कोसिस नाङ्गे। ओको चाहिँ लगभग झ्याउरे लयदा कै ओको लय चाहिँ प्राय मुनामदन खण्डकाव्यमो रेकर्तराको छामी नारायण गोपाल छामनाको टिकुपामो लयदा एउटा ऐमैनाङ्गे। छिछामो क्याल्लाची उसको रोडुङ टुर्सा रोडुङलै डुर्मा छुइ मात्रै आसोना। रोडुङ टुर्सा रोडुङलै डुर्मा छुइ मात्रै आसोना। खैपा मो यो खो दिमले लो खुर्मा छुइ मात्रै आसोना। खैपा मो यो खो दिमले लो खुर्मा छुइ मात्रै आसोना। खैपाची ढालो कैलो ना हुइलो बिफुल्टो त्रेङासे। खैपाची ढालो कैलो ना हुइलो बिफुल्टो त्रेङासे। खुची मो गिम ऐसाकै मुरमा छुइ मात्रै आसोना।
Khuchimo lim maisakei muma chui matre asona. Chhepawa rondi, kokpawa sondi, yo mai matre kaiwa. Chhepawa rondi, kokpawa sondi, yo mai matre kaiwa. Chaimari imo kaiwango bhurma chui matre asona. Chaimari imo kaiwango bhurma chui matre asona. Osung khaingo, rilung khaingo, khaihinge lam imo. Osung khaingo, rilung khaingo, khaihinge lam imo. Khuchimo dosi lamthi paturma chui matre asona. Khuchimo dosi lamthi paturma chui matre asona. Khuranyo dabe, khuranyo baru, rubhosungmo matre. Khuranyo dabe, khuranyo baru, rubhosungmo matre. Simatre igle, simalai kurma, chui matre asona. Rodung tursa, rodung lai durma, chui matre asona. Khaipa mo yo kho, nimle lo khurma, chui matre asona. Khaipa mo yo kho, nimle lo khurma, chui matre asona.
पठाउँछ। खोमा भनेको हेर्नुभयो क्या? तपाईँलाई म के भन्छु भने यहाँ यो लेखेको त मैले हो, होइन? चाम्लिङ भाषा आधारभूत ज्ञान खस भाषामा, चाम्लिङला लेमा टुरेको टयाखा चाम्लिङ भाषामा, चाम्लिङ ल्याङ्ग्वेज बेसिक नलेज इङ्ग्लिसमा। यहाँ त्रैभाषिक छ, नेपाली खस भाषा, त्यसपछि चाम्लिङ भाषा, त्यसपछि इङ्ग्लिस। अहिलेको बच्चाहरूले अब खस भाषा बुझ्दैन है, त्यसले गर्दा त्रैभाषिक बनाइएको छ। अब तपाईँहरूले जति हामीले यहाँ कुरा गऱ्यौँ, यसको सारांशमा हामीले भनेका छौँ। यसमा तपाईँले यो किताबमा कसैले किन्नु मागेको छैन, थाहै छैन कि। त्यसकारण तपाईँहरू फेसबुक हुन्छ, फेसबुकमा हाले हुन्छ चाम्लिङ भाषा सिक्ने। यसमा के छ विशेष चाहिँ? तपाईँले अघि के भने ह्रस्व दीर्घको कुरा आयो, होइन? त्यसपछि अब यो यहाँ सीको आएन, अहिले पछि गरौँला, होइन? अनि त्यसपछि तपाईँको यहाँ थुप्रै यहाँ अर्थ एक, शैली फरक, होइन? शब्द एक, अर्थ अनेक, यस्तो यस्तो सबै कुरा यो किताबमा छ। त्यसपछि लास्टमा अब अघि भन्यो नि, उहाँले भन्नुभयो नि, इमा हाम्रो चार दिशा हुन्छ, यहाँ छ, यहाँ सबै छ तपाईँको। इमा भनेको माथिबाट आउनु, सोमा भनेको तलबाट आउनु, तर खस भाषा के हुन्छ? आउनु मात्रै हुन्छ, माथिबाटै भन्नुपर्छ। शब्दै राम्रो, माथिबाट आउनु, तलबाट आउनु। तर हामी चाम्लिङ के इमा भनेपछि एउटै शब्दले माथिबाट आउनु, सोमा भनेपछि तलबाट आउनु, होइन? बुइमा भनेपछि सम लेभल, होइन? तेर्सोबाट आउनु, होइन? त्यस्तै यहाँ यो सबै यो नक्सै कोरेर राखेको छ है। यो चार दिशा थुप्रै छ यसमा उदाहरण, होइन? यदि तपाईँले साँच्चै नै सिक्न चाहनुहुन्छ भने यो किताबबाट तपाईँले केही उपलब्धि प्राप्त गर्नु सक्नुहुन्छ। मैले पहिला सबैलाई फ्रीमा दिन्थेँ, अब फ्रीमा दिनु छोडेँ, किनभने मेरो कथा छ एउटा।
किन्नुपर्छ। कडा
मैले किताबहरू फ्रीमा दिन्छु, पैसा नपरेको मान्छेलाई माया लागेन, अनि ती छोडेर जान्छ, फेरि टिपेर जान्छ। अब अर्को चाहिँ के भने यो सानसानो किताबहरू पत्रिकाहरू दिन्छु, पढ्नुहोस् है, नफाल्नुहोस्, त्यहाँ फालेर हिँड्दछ। मेरो जक्सनेमा दिदीले भेटेर यो त मेरो थालिमको किताब भनेर बोकेर जान्छ। कहिले धीरजले मेरो आमाको को रहेछ भनेर कि फालिदिन्छ क्या, फालिदिन्छ। त्यसरी मैले अब फ्रीमा दिनु छोडिसकेँ सबैलाई, किन्ने भए किन्नु, नकिन्ने भए बसिराखोस् है। त्यस कारण यसको मूल्य 500 छ, तर यो हामीले उहाँकोमा राखेको छ किताब होइन, त्यसमा अब 35% कमिसन उहाँहरूले राख्नुपर्छ, त्यो चलनै हो। र तपाईँहरूले मैबाट किन्नुहुन्छ भने 100 कम गरेर लानु सक्नुहुन्छ, तर मैले यहाँ बोकेको छैन, उदाहरणको लागि मात्रै बोकेको है। त्यसकारण गहिरो किसिमले तपाईँ पढ्नुहुन्छ भने यहाँ भएको, तर सबै पूर्ण होइन है। यो मैले जति जाने त्यति मात्रै छ है, मैले नजाने कुरा मेरो बाबुआमाले लिएर गइसक्यो है। अब अझै बुढापाकाहरू पनि बितिसके, त्यसले गर्दा मैले जति जाने यसमा छ। त्यस कारण तपाईँले साँच्चै नै पढ्नु, साँच्चै नै चामलिङ भाषा सिक्नु चाहनुहुन्छ भने यो एउटा किताब छ। र अहिले तपाईँहरूको हातमा छ है, धिरिमुख हेर्नुहोस् है।
म किनिहाल्छु।
तर यहाँ मलाई के दुःख लाग्छ भने, म विशेष आग्रह के गर्छु भने, यो जब 30-40 पेजको तपाईँहरूले बुझ्ने नभएर खुर्र पढ्नुहोस् के, टप टु बटम, अथवा त्यो सुरुदेखि अन्तिमसम्म एकचोटि तपाईँले पढ्नुहोस् नै, पढ्दै पढ्नुहुन्न कसैले फालिदिन्छ क्या।
राई भाषामा जेतारा गुरुजिना, जेतारा गुरुजिना।
त्यस्तै अब यही भन्नु तपाईँहरूले यो किताब धेरैचोटि हामीले हालेको छौँ, चामलिङ भाषा कसरी लेख्ने
जी।
हुन्छ, राख्दिनँ।
भनेर पढ्नुहुन्न। यहाँ छ तपाईँको, यहाँ कति छ भने 14 पेजमा छ। अहिले तपाईँले जति यहाँ हामीले बतायौँ सबै यहाँ छ, तपाईँलाई रिभाइजको लागि हेर्नु है, यहाँ छ।
यस, यहाँ
यस्तो त पहिला पहिलाकोमा हामीले हालेको छौँ है। यो चाहिँ हामी पत्रिकामा सामान लेख्यो, यसमा चाहिँ मैले सबै कुरा हालेको छु। यसमा चार दिशा छ, जम्मै जम्मै जति जाने खोजेर बुझेर ल्याएको छ होइन। त्यो भएको हुनाले यो अब यो मैले विज्ञापनै गरे जस्तो भयो, तर मैले तपाईँलाई किन्नुहोस् भनेर कर गर्दिनँ, तर शान्ति राईसँग यस्तो किताब छ है भनेर तपाईँहरूले भन्नु सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको के छ भने
पोको चाहिँ पाउँदै लास्ट मात्रै पाउनु पऱ्यो।
यो चाहिँ शब्दावली, शब्दावली भनेको शब्दको अर्थ। यसमा है तपाईँको चाहिँ अब चामलिङ भाषा जान्दै जान्दैन भने, नेपाली खस भाषा पनि जान्ने हो भने अब घर भनेको के रहेछ चामलिङमा भन्नुहुन्छ भने यहाँ तपाईँले घर खोज्नुहोस्, घबाट घर खोज्नुहोस्। त्यसपछि यता चामलिङमा घरको के हुन्छ, खिम, इङ्ग्लिसमा के हुन्छ, हाउस, होम, त्यो खालको यो चाहिँ सबै शब्दार्थ मात्रै, ट्याल्लाखा भन्छ चामलिङ भाषामा।
हाउस, हाउस हो।
यो चाहिँ सबै शब्दावली, शब्द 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 अर्थ। चामलिङ भाषा जान्दै नजाने छेत्री बाहुन जोसुकैले पनि यो काम लाग्ने खालको है। यो पनि थुप्रै भयो बेचेको, के अरे छापेको, धरानमा अलिकति बिक्री भयो, त्यसपछि बिक्री हुँदैन, कसैले थाहा पनि छैन, वास्ता पनि छैन। खालि त्यो उसमा फेसबुकमा सोध्छ यो शब्द भनेको के हो, त्यो शब्द भनेको के हो भन्छ। तर मैले हेरस गर्ने उहाँलाई मैले जानेको चाहिँ यस्तो हो भनेर बताइदिन्छु, तर किताबमा हुन्छ क्या। त्यो भएको हुनाले यो मैले विज्ञापनै ठान्नुहोस् अथवा जेसुकै होस् होइन। अनि अर्को चाहिँ जसले चामलिङ भाषा जान्दछ, यो चाहिँ चामलिङ भाषा जान्नेले मात्रै हो।
जानकारी।
यो लाबुर्खा भनेको शब्दकोश हो, चामलिङ भाषामा लाबुर्खा शब्दकोश हो। यसमा चाहिँ चामलिङ र नेपाली खस भाषा हुन्छ, त्यो शब्दकोशै हो।
पुर्खा।
यहाँ क ख छ, जस्तै अब अघि भन्यो नि, यहाँ त्यसको थुप्रै अर्थ हुन्छ होइन, एउटै शब्दको थुप्रै अर्थ हुन्छ। त्यो क ख गरेर शब्दकोशमा राखे जस्तै, डिक्सनेरीमा राखे जस्तै त्यो है। यो त धेरै पहिला छापेको 66 सालमा हो है। यो पनि अब किताबहरू हामीसँग छ, तर अब उहाँ कहाँ राखेको त्यो पनि आउँदैन, मान्छे किन्नु कोही आउँदैन होइन। त्यो भएको हुनाले अब यो मैले विज्ञापनै गरे जस्तो भयो ले, त्यसले गर्दाखेरि अब यो अब मेरो चाहिँ अथवा भनेको किताब हो भन्नु,